झाडीले भरिएको जमिनमा सुन्तला खेती। नवलपरासीको गैँडाकोट 18मा पर्ने बसेनीले सुन्तला गाउँको रूपमा परिचय फेर्न थालेको छ। केही वर्ष अगाडिसम्म पाखोबारीका रूपमा रहेको जमिनमा गैँडाकोट 11का गुप्ता प्रसाद रेग्मीले टिआरटी कृषि फर्म सुरु गरेपछि स्थानीयले समेत उनलाई पछ्याउँदा गाउँले मुहार फेर्न थालेको हो। विक्रम सम्वत 2075 सालमा बसेनीमा 82 रोपनी जग्गामा उनले कृषि कर्मलाई अगाडि बढाएका हुन्। झाडीले घेरिएको जमिनमा उनले अहिले 1500वटा सुन्तला, 800वटा कागती, 300वटा निबुवा, 60वटा लप्सी, 25वटा स्याउ, किबी, आँप, कटहर, लिची, टिमुर, चौरी लगायतका फलफुलका बोट बिरुवा लगाएका छन्। उनका अनुसार आँप, कागती, निबुवा, सुन्तला सहितका फलफुलले आम्दानी दिन सुरु गरेका छन्।
अब उत्पादन सुरु भयो, आँपले पनि उत्पादन, एउटा बुट्टाको आँप 5000को बेचेँ। अनि कागती चाहिँ 50 क्विन्टल कालीमाटी पठाएँ, 4-5 क्विन्टल जति लोकल पनि बिक्री भयो होला। अब निबुवाको 300 लिटर पाकेको चुक भयो, 50 लिटर बेचिसकेँ, 250 लिटर अझ बाँकी छ। सुन्तला 1,10,000को हिजोसम्म बिक्री भएको छ। अब टिप्नै छ, बेच्नै छ। अब यो सुन्तला जोनले धेरै छिट्टो नटिप्नु है, यहाँको गुणस्तर बिग्रिन्छ भन्ने हिसाबले अलिकति रोकेको भएर अलि पुस लागेपछि टिप्न सुरु गर्ने कि भनेर।
बसेनीको डाँडामा अहिले पनि लटरम्मै पाकेका सुन्तला छन्। स्थानीय कृष्णबहादुर सारू मगरले समेत आफ्नो पाखोबारीमा 1350 बोट सुन्तला लगाएको बताए। पानी नहुनाले अरू केही पनि खेती नहुने ठाउँमा अहिले सुन्तला लगाएर राम्रै उत्पादन भएको उनी बताउँछन्। सुन्तला बिक्री गर्न टाढा जानु नपर्ने, गाउँमै आएका मान्छेले किन्ने उनी बताउँछन्। उनले आफ्नो बारीको सुन्तलासँग धान समेत साट्ने गरेको बताए।
पछि पछि बजार खोज्दै जानु पर्ला। अहिलेसम्म त गाउँजीमै कतै धानमा कतै पैसामा।
यहाँ लगाइएको एउटा सुन्तलाको बोटमा 1 क्विन्टलसम्म सुन्तला फल्ने गरेका छन्। बसेनीमा फलेका सुन्तला रसिला र मिठा हुने भएकाले बजारीकरणको समस्या नभएको स्थानीय बताउँछन्। सो ठाउँमा सुन्तला जोन लागू भएपछि अमिला प्रजातिका फलफुलका बिरुवामा 50% अनुदान र मल, सिँचाइमा समेत अनुदान र प्राविधिक सहयोग हुँदै आएका कारण सुन्तला खेतीतर्फ कृषकको आकर्षण बढ्दै गएको छ।
सुन्तला चाहिँ क्रप कटिङ गर्न लागि यहाँ डोरी बाँध।